भुन्टीलाई खोज्न भुन्टीको जेठाजु र दाजु टोकाले सहर सहर भौतारिरहेका छन् भने उता जेरि र श्रीयाले भने भुन्टीलाई पहिला नै अपहरण गरेर जङ्गलमा कैद गरिसकेका छन्। बिचरा भुन्टी जङ्गलमा छटपटाउँदै बेहोस भइरहेको बेला आफ्नी साउनीलाई आँखा अगाडि देखेको सपना देखेर आफू होसमा आउँछिन्। तर होसमा आउँदा आफू जङ्गलभित्र, घनाघोर जङ्गलभित्र गुन्डाहरूको निगरानीमा बाँधिएर बसिरहेको देख्दा आफूलाई अचम्म लाग्छ। अब भुन्टीलाई लाग्न थाल्यो कि मेरो जिन्दगीको अन्त्य भयो, अब मसँग यहाँबाट उम्किएर जाने कुनै उपाय छैन जस्ता सोचमा आउन थाले भुन्टीको। तर सुकुमायाले यथार्थ भने थाहा पाइसकेकी थिइन् र सुकुमाया पुगिन् भुन्टीलाई खोज्दै। तर भुन्टीलाई खोज्न त्यति सजिलो पनि थिएन। त्यत्रो ठुलो घनाघोर जङ्गलभित्र भुन्टी कहाँ छिन् भन्ने कुराको टुङ्गो पत्तो नभए पनि सुकुमाया प्रयास जारी गरिरहेकी थिइन्। पुलिस साथमा लिएर गएर यथार्थ पत्ता लागिसकेपछि जेरि र श्रीयालाई जेल पठाउँदै आफू आफ्नो मितिनी खोज्न लागिरहेकी छिन्। यता श्रीया र जेरीको भने पुलिसले रामधुलाई हान्दै सोधिरहेको छ, तर उनीहरू मुख खोल्न मानिरहेका छैनन्। उनीहरूबाटै भएको सारा काण्डबाट भुन्टी कहाँ पुर्याइएको छ भन्ने कुरा यिनीहरू दुईजनालाई मात्र थाहा छ। तर सुकुमायाले यति ठुला ठुला कदमहरू चालिरहेकी छिन् कि सायदै उनीहरूले सोच्नसम्म पनि सक्दैनन्। अब उनीहरूको जिन्दगी जेलमै सडिने भयो। भुन्टीलाई जबसम्म निकाल्दैनन् तबसम्म यिनीहरूको अन्त्य कन्फर्म छ। श्रीयालाई भूपेन्द्रको नाममा भएको सारा सम्पत्तिको लोभ छ भने उता जेरीलाई भने भूपेन्द्र पाउनु छ। तर यिनीहरू दुवैजनाको आश र भरोसा दुईटै जेलभित्रै सिद्धिने भयो। अब भुन्टी यहाँ छिन् भनेर देखाउँदा पनि उनीहरू फस्ने भए, नदेखाउँदा पनि फस्ने भए। अब यिनीहरूले जसरी भए पनि मुख खोल्नुपर्छ भन्ने सुकुमायालाई लागिरहेको छ र पुलिसहरूले पनि उनीहरूमाथि लट्ठी बर्साइरहेको हुन्छ। र त्यति हुँदा बल्ल बल्ल उनीहरूले मुख खोल्छन् र हामीबाट गल्ती भएको सुकुमायाज्यू एकचोटि माफ गरिदिनु होला भन्दै हुन्छन्। तर उनीहरूलाई थाहा थिएन कि भुन्टी जस्तो देखिने भुन्टीकी मितिनीको यति धेरै पावर छ भन्ने कुरा। तर उनीहरूले बल्ल मात्र चेत्दैछन् कि अब भुन्टीको पछाडि पनि निकै ठुला ठुला मान्छेहरू छन् भन्ने कुरा। तर उनीहरू अझै पनि भुन्टीलाई सिद्ध्याउने नै निकै ठुलो प्लान बनाउँदैछन्। यहाँबाट निस्किन मात्रै पाउन, मेरो बाबा कस्तो हुनुहुन्छ भन्ने कुरा म देखाउँछु, मेरो बाबा यो सहरकै सबैभन्दा खतरनाक गुन्डा हो भन्दै जेरीले धम्क्याइरहेकी हुन्छन्। तर त्यस्ता गुन्डाहरूको पछि लागेर डराउने र कसैसँग गलत नगर्ने र कसैले गलत गर्यो भने नछोड्ने मध्येकी सुकुमाया भने गुन्डाको धम्कीले डराउनेवालामा थिएनन्। तर जसरी हुन्छ भुन्टीलाई बचाउनु थियो र उनीहरूलाई छोड्दा भुन्टी सकुशल फिर्ता आउँछिन् भने उनीहरूलाई त्यहाँबाट निकालेर पुनः पनि जेल हाल्न सकिन्छ भन्ने सोचले सुकुमायाले उनीहरूलाई जेलबाट निकाल्छिन्। र उता भूमिकाको पनि अब हालत खराब हुँदैछ। आफूले पहिला गरेको कर्मको फल जस्ताको तस्तै आफूमाथि फर्केर आउन थालेपछि मैले विगतमा निकै ठुला ठुला समस्याहरू र गलत कामहरू निकै गरेको थिएँ, त्यही आज मेरो जिन्दगीमा फर्केर आएको होला। बिचरा सोची भाउजूमाथि मैले गरेको अन्याय र अत्याचारले सीमा नागेको थियो, त्यो नै आज ममाथि पुनः फर्किँदैछ, मलाई माफ गरिदिनुहोस् भाउजू भनेर मनमा नै सोचिरहेकी छिन्। यति धेरै सम्झाएकी थिइन् मलाई भाउजूले, म सधैँ हेपिरहन्थेँ, सधैँ म पेलिरहन्थेँ, सधैँ म उसलाई नराम्रै मात्रै गरिरहन्थेँ, तर पनि मलाई सधैँ आफ्नी बहिनी सम्झेर धेरै कुरामा सपोर्ट गरिरहनुहुन्थ्यो। तर त्यो दिन मैले कहिले बुझिनँ, जसले पैसा दिन्छ त्यसैको पछि लागे, जसले राम्रो गर्छ त्यसैको पछि लागे, यथार्थ अर्थी उपदेशहरू सुन्नमा चाहिनँ, त्यही भएर आज मेरो यो हालत भएको हो भनेर भनिरहेकी हुन्छन्।